माननीय शुशिला थिङ, समय 6 मिनेट। त्यसपछि माननीय रुकमणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सत्ता साझेदार पार्टीको सांसदको हैसियतले यस नीति तथा कार्यक्रमलाई समर्थन गर्न चाहन्छु। यो मेरो राजनीतिक धर्म पनि हो। वास्तवमा नीति तथा कार्यक्रम थिन, स्लिम एन्ड स्मार्ट हुनुपर्छ, भद्दा हुनु हुँदैन। मेरो विचारमा यसपालिको नीति तथा कार्यक्रम स्मार्ट नै देखेको छु। तर हामीले जस्तोसुकै राम्रो नीति तथा कार्यक्रम ल्याए पनि सत्ता पक्ष हुँदा नराम्रो ल्याउँदा पनि राम्रै ल्याए भन्नुपर्ने र प्रतिपक्ष हुँदा राम्रोलाई पनि नराम्रो भन्नुपर्ने, यो चाहिँ हाम्रो बाध्यता, व्यवस्था र संसदीय अभ्यास रहेछ। अब वास्तवमा राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने पार्टी संस्कार विकास गरौँ। र मैले त अझ यहाँसम्म पनि के देखेँ भन्दाखेरि यस्तो कला देखेँ जुन कला हामीले यस सदनमा प्रस्तुत गरिरहेका छौँ, मेरो विचारमा यो बिल्कुल राम्रो भइरहेको छैन। कोही यहाँ 32 सिटको जादु देखाउँछु भन्छन्, कोही यहाँ इतिहासको पानामा थन्किसकेको राजा फर्काउँछु भन्छन्, तर देशलाई म यति वर्षभित्र यहाँसम्म पुर्याउँछु भनेर कोही भन्दैनन्। अहिले हङ पार्लियामेन्ट भएकोले सरकार स्थायी नहुने अनि 32 सिटको जादु हेरिरहनु पर्दा जनता आजित भइसकेका छन्। अब यो सरकार 32 सिटको जादुमा पर्नु हुँदैन। सरकार अविच्छिन्न उत्तराधिकारी भएकोले यो सरकार निर्मम भएर विगतको सरकारले ल्याएको राम्रो कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो जिल्ला निर्वाचन क्षेत्र र आफ्नो कार्यकर्तालाई मात्र हेरेर ल्याएको त्रुटिपूर्ण कार्यक्रम खारेज गर्दै जानुपर्दछ। मलाई अहिलेको सरकारले ल्याएको केही नीति तथा कार्यक्रम राम्रै लागेको छ। सरकारले विद्यार्थीहरूको लागि लर्न एन्ड अर्न नीति लिएको छ, संविधानको समीक्षा गर्ने नीति लिएको छ, जेनजी पुस्तालाई प्राथमिकता दिने नीति लिएको छ, फजुल खर्चलाई रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने नीति लिएको छ, विकासको क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको गति, ढाँचा र संस्कृति फेर्ने नीति लिएको छ, जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न 2082 साल जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना गर्ने नीति ल्याएको छ। जनसङ्ख्या वृद्धि दरलाई पुनर्स्थापना दरभन्दा कम हुन नदिने गरी जनसङ्ख्या नीति तर्जुमा गर्ने नीति लिएको छ। शिक्षक बैङ्क, भूमि बैङ्क स्थापना गर्ने नीति ल्याएको छ। शिक्षा निजामती ऐन लगायत महत्त्वपूर्ण विधेयकहरू यही अधिवेशनबाट पारित गर्ने नीति लिएको छ। निरोगी नेपाल अभियानको नीति ल्याएको छ। राष्ट्रपति चुरे तराई मधेस परियोजनाको नाम परिवर्तन गरी राष्ट्रिय चुरे संरक्षण नामाकरण गर्ने नीति ल्याएको छ। त्यसैगरी राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई राष्ट्रिय महिला उत्थान कार्यक्रम राखिने नीति ल्याएको छ। त्यसैगरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम नामाकरण गर्ने नीति ल्याएको छ। यसरी महत्त्वपूर्ण कार्यक्रम तथा परियोजनाको नाम राष्ट्रपति पदसँग जोड्दा कतिपयलाई चित्त नबुझिरहेको थियो, त्यसलाई चिर्नको लागि राष्ट्रियतासँग महत्त्वपूर्ण कार्यक्रमको नाम जोडिँदा जनतामा राम्रै सन्देश जान्छ जस्तो मलाई लागेको छ। किनकि विगतमा कुनै विशिष्ट व्यक्तिको सेन्टिमेन्टमा प्रधानमन्त्री छोरी कार्यक्रम कतै पत्नीकै नाममा हस्पिटलको नाम जोडेर ल्याउँदाखेरि जनता अलिकति चित्त नबुझाइरहेको अवस्था देखेको छु। यसपालिको नीति तथा कार्यक्रमले यो होडबाजीलाई रोक्ने प्रयत्न गरेको देखेको छु। तर सरकार परिवर्तन हुने बित्तिकै फेरि कसैलाई खुसी पार्न, आफू सरकारमा जान, मन्त्री प्रधानमन्त्री पद जोगाइराख्न पदसँग जोडेर कार्यक्रम ल्यायो भने चाहिँ त्यो राम्रो हुने छैन भन्न चाहन्छु। वास्तवमा सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई जनताले त्यति सजिलै पत्याउँछ भन्ने पक्षमा म पनि अलि छैन, किनकि मैले एउटा गीत सम्झन चाहन्छु। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी। जनताले खोजेको झुम्के बुलाकी भनेको विकास हो, रोजगार हो, सुशासन हो, भ्रष्टाचार निवारण हो। तर नेपालको संसदीय इतिहासमै दुई ठुला राजनीतिक दल मिलेर बनेको यत्तिको बलियो सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि दीर्घकालीन भएन भने यसको जिम्मा चाहिँ दुई ठुला राजनीतिक दलहरूले नै लिनुपर्नेछ भन्न पनि चाहन्छु। अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने प्रोग्रामलाई पोलिसीले सपोर्ट गर्नुपर्छ। प्रोग्राम र पोलिसीको तालमेल मिलेन भने प्रभावकारी हुँदैन। त्यसैले प्रभावकारी बनाउनको लागि हामीले प्रयत्न गर्नुपर्छ। तर प्रभावकारीको सट्टा यहाँ हुन्छ चाहिँ के भन्दाखेरि रातभरि करायो दक्षिणा हरायो भने चाहिँ सांसदहरू हामी सदनमा कराउने, सरकारले बजेटमा हाम्रो कुरा नै हराउने गरेर कार्यक्रम ल्याइरहेको, बजेट ल्याइरहेको हामीले देखेका छौँ। तर यसपालि त्यस्तो नहोस्, योजनामा प्रत्यक्षतर्फको सांसद र समानुपातिक सांसदबीच विभेद नहोस्, मन्त्री र ठुलो नेताको जिल्ला र क्षेत्रमा मात्र बजेट केन्द्रित नहोस्, समविकास होस्, समन्यायिक होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।